सागको मुन्टा हाम्रो चाहिँ गट्टा पनि लाग्छ। सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। हामीले चाहिँ ब्रेकफास्टहरू पनि गरिसक्यौँ र आज चाहिँ एकदम बिसन्चो भइरहेको छु, घाँटीहरू दुखिरहेको छ है। र हेर्दै जानुहोस् आजको दिनभरिको ब्लगमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। मर्निङमा चाहिँ यस्तो दामी घाम लागिरहेछ है। हाम्रो चाहिँ बाँदर आउँछ यहाँनिर मकैबारीमा है। मकै चाहिँ बाँदरले पुरा ओसार्दैछ। मकै चाहिँ दामी भइरहेछ नि त, खाने बेला चाहिँ भइरहेको छैन है। यस्तो मजाको भएर घोगा लागिरहेको छ। यहाँबाट ड्युटी गर्नुपर्छ बाँदरको है। बाँदरले चाहिँ बोकेर सबै हिँडिदिइहाल्छ। मकै चाहिँ हेरिहाल्नुहोस् है, यस्तो मजाले घोगा लागिरहेको छ है। अब असार 15 देखि त उता खानु पनि हुन्छ होला। काँक्राहरूलाई पनि थाङ्राहरू लगाउने बेला भइरहेछ है। भुइँमै फल्दैछ हाम्रो काँक्राहरू चाहिँ। अस्ति किनेर ल्याएको गदावरी चाहिँ यत्रो यत्रो भएको छ साथीहरू, गमलामा हालिदिएको छु है। यहाँ चाहिँ मैले सयपत्री रोपेको थिएँ, सयपत्री चाहिँ सबै पिल्छ्यो है। यहाँ चाहिँ एक दुईवटा चाहिँ सही गदावरी चाहिँ दामी सर्यो। यो चाहिँ बजारबाट ल्याएको है। यो चाहिँ सयपत्री चाहिँ मैले पट नभएर यहाँ हालिदिएको थिएँ, यो चाहिँ बाँच्यो है। यो गमलामा रोपेको चाहिँ एउटा मात्रै बाँचिरहेको छ सयपत्री। यहाँ चाहिँ छ हाम्रो सुन्तलाको बिरुवा है। यो चाहिँ सुन्तलाको बिरुवा मैले छिटेको है। थुप्रो छ, अब यो 2-3 वर्ष बादमा चाहिँ रोप्नु पनि हुन्छ है। पनि ठुलो भइरहेछ है, यस्तो मजा मजाको। यो चाहिँ पहेँलो पम्पमहरू है। दुईजना किन बाँध्दैछ, किन बाँध्दैछ दुईजना? लट्ठी खेल्दैछ तिमीहरू? हाँ, लट्ठी खेलेको? अब यहाँ हेर्नुहोस् है, दुईजना चाहिँ एउटा कुचो एउटा डन्ठा बोकेर बस्छ कि नभए त म नि। हाम्रो काँक्राबारी चाहिँ यस्तो मजाले हरियो भएर आएको छ है। मकैबारीभित्र फल्नु पनि थालेको छ। यहाँतिर चाहिँ पुरा चिचिला लाग्दैछ है। काँक्रा चाहिँ थाङ्रा दिनुपर्ने नभ्याएर है, काम के के काम सधैँभरि भइबस्छ हाम्रो चाहिँ। यस्तो मजाको भइरहेछ। पानीले बेसी छुटेर अलिक पहेँलो पनि हुन थालेछ फेद चाहिँ है। यहाँ चाहिँ फल्दै पनि रहेछ काँक्रा, यहाँतिर चाहिँ थाङ्रा नलागै फल्दै रहेछ है। ल घाम लाग्यो, अब चाहिँ गाउँघर पनि रमाइलो हुन्छ। अब अलिकति बाजेर चाहिँ मेरो दिमाग तताउँछ बिहान चाहिँ कि। अब यिनीहरूलाई चाहिँ आइसिडिएसमा आज के को योगा प्रोग्राम छ अरे है, पठाइदिइहाल्नु आँटेको म चाहिँ। खाना चाहिँ बनाएँ है। अब चाहिँ मुन्टा टिप्नु गएको बारीमा, अलिअलि मुन्टा सब्जीहरू खानुपर्छ है। आज चाहिँ च्याउ पाएन, सधैँभरि चाहिँ च्याउ पाउँदैन है। त्यसले गर्दा आज चाहिँ मुन्टाको सब्जी खानुको लागि चाहिँ म मुन्टा टिप्नु जाँदैछु। लु अहिले चाहिँ घाम लाग्यो, मजाले तातो घाम लागिरहेको छ है। म चाहिँ बारीमा चाहिँ मुन्टा छ कि मुन्टा खोज्नु गएको है। टमाटरको हालत पत्ला भएछ, सबै पिल्छेछ, पत्ता चाहिँ सबै डढ्यो नि त अस्ति घामले है। फल्नु चाहिँ जोड फलेको छ यहाँ पनि, काम पनि कम्ती छैन। यहाँनिर काँक्रालाई थाङ्रा लाउनु छ ड्याममै है। अब चाहिँ सबै फल्नु सुरु भयो है, ड्याममै चिचिला लाग्दैछ है। सबै उतातिर पनि फुल्नु, यतातिर पनि चिचिला लाग्दैछ सबै। अस्तिको घामले सबै पहेँलो भइसकेको थियो है। पानी आइदिएर चाहिँ राम्रो भयो। सिमीलाई पनि यस्तो मजाले आएको छ सिमी पनि। यहाँनिर बारीमा घुम्दै हेर्दै गएको है। टमाटर चाहिँ तपाईँहरूलाई हिजोको चाहिँ मैले तलको देखाएको है, तल पनि छ नि त। यहाँ चाहिँ फेरि झन् डरलाग्दो छ। यहाँ चाहिँ यस्तो मजाले फलेको छ टमाटर चाहिँ। अब चाहिँ रङ पनि लाग्दै रहेछ जग्गा जग्गा चाहिँ है। यस्तो बाक्लो भएर चाहिँ टमाटर लडेर यस्तो मजाको भएको छ। यहाँ पनि सबै खुल्ला गरिदिनु भएको छ। अहिले चाहिँ खुल्ला गरेन भने चाहिँ किरा लाग्दो रहेछ, त्यही भएर सबै खुल्ला गरेर चाहिँ अब चाहिँ राम्रो हुन्छ। यतातिर चाहिँ यहाँ पाकेको झरेछ आफै, रङ लाग्दै रहेछ हाम्रो पनि। यहाँतिर ड्याम्मै रङ लाग्दैछ। लु इस्कुस चाहिँ कम्ता मजाले फलेको छैन है लु। अब चाहिँ योपालि चाहिँ हाम्रो उताबाट अर्को झ्याङले पनि आउँदैछ, यताबाट अर्को झ्याङ चाहिँ यस्तो मजाले फल्दैछ। बक्लै पानीले सबै झारिदिन्छ र चिचिला। ए ऊ त्यो नेबाराको फेदको, नेबाराको फेदको यहाँतिर पनि छ रहेछ हौ, फुल्दै रहेछ फर्सी है। अस्ति मेरो टर्न गयो नै, आज तपाईँको सकिगएछ त अन्त। के बाक्लो झार आएको है। खोर्सानी के मजाको आएछ हौ यो नयाँ, ए पुरानो झ्याङ। अदुवा पनि दामी आएको छ, बिउ बस्दिन्छ कि योपालि। यत्रो गोडिसकेको रहेछ है। खोर्सानी चाहिँ यस्तो दामी आएको छ। यहाँ तिन ड्याङ रहेछ अरे फर्सीको मुन्टा चाहिँ। इस्कुसको मुन्टा टिप्न आएको थिएँ है, फर्सीको मुन्टा लानु भन्नुभयो, त्यही भएर फेरि फर्सीको मुन्टा टिप्नु जाँदैछु म चाहिँ। यहाँतिर छ अरे, दामी भइरहेको छ है। पुरा झार पलाएर कि किरा पनि हुँदो रहेछ हौ। ल यस्तो मजाको छ चाहिँ। तिर पनि रहेछ हौ। चाहिँ गट्टा पनि लाग्दै थिएछ है, मैले चाहिँ टिपिदिइहालेँ देखिनँ। मुन्टा चाहिँ दामी छ है, मुन्टा दामी भएको रहेछ, ठस ठस परेको। धेरै सब्जी बोकेर जाँदैछु म चाहिँ घर है। हिँड्नु चाहिँ एकदम मन लागेको छैन मलाई, हातखुट्टाहरू दुखेर ज्वरो आउला जस्तो भइरहेछ है। र पनि के गर्नु, घरमा गरिदिने मान्छे छैन, त्यसले गर्दा पनि आफै गर्नुपर्छ। हिँड्नै साह्रो परिरहेछ मलाई चाहिँ। सब्जी चाहिँ दामी पाएँ।
भाइ भाइ बहिनीहरू
गयो आइसिडिएस, आइसिडिएस गयो। ए हामी बाबालाई इस्कुस ल्याइदियो ल, हामीलाई मुन्टा
उयो मुला पनि।
इस्कुसमा सब्जी पनि लिएर आएँ। यो चाहिँ हामीलाई है, यो चाहिँ बाबालाई। इस्कुस चाहिँ मलाई किन लागेको यस्तो दामी हुन्छ।
ए हाम्रो भेट्यो होला हौ। ल।
मुन्टा पनि केलाइसकेँ मैले चाहिँ है। सब्जी पनि बसाइदिएँ है। यहाँ चाहिँ पाक्दैछ है।
अहिले चाहिँ मजाले घाम लागिरहेको छ आज चाहिँ है। भरे भरे चाहिँ पानी आउँछ होला। अहिले चाहिँ उक्रियो। अब चाहिँ फेरि हाम्रो आज पनि मुला उखाल्ने काम छ है। 20-30 किलोको अर्डर आइरहेको छ है। हामी चाहिँ मुला उखाल्नुपर्छ, त्यही भएर उक्रेकै ठिक छ। सब्जी पनि रेडी भयो। खाना खानु सुरु। बाबाको यो यता। साथीहरू अब चाहिँ मुला उखाल्नु जाँदैछु है। मुला चाहियो अरे नि त, अलिकति मुला उखालिदिनु अरे, त्यही भएर चाहिँ जाँदैछु। घाम लागिरहेछ है। एकछिन रेस्ट गरेर चाहिँ मुला उखाल्नु गएको। म त उखालेर सके पो होला भनेको त, ठुल्ठुलो ठुल्ठुलो मात्रै उखालिदिनु अरे। यस्तोले काम गर्छ नि त, म नआए त्यही।
त्यताको गर्नु त्यताको भन्दा पनि हाम्रो चाहिँ मेन चाहिँ के भएको छ भन्दा खोर्सानी खत्तम भइसक्यो नि मुलीले गर्दा, त्यही कारण मुला चाहिँ एकदम उखाल्नुपर्छ।
मुला चाहिँ क्या दामी छ। यत्रोबाट यहाँ हेर्नु, म घाममा आएँ मुली उखालाई चाहिँ। बोल्नु पनि भएको छैन मेरो त घाँटी दुखेर। सानो छैन धेरै, एक मन बेसी होला है, एक मन बेसी होला। पानी पर्यो यहाँ। हामी चाहिँ मुली उखाल्दा उखाल्दै है भात, म चाहिँ यहाँनिर बाटोमा रुखको छारमा बसिरहेको छु। रुखको छारमा यहाँनिर छार लागिराखेको छु है। मुली बोकेर चाहिँ पठाएँ, म चाहिँ यहाँनिर भिज्छ भनेर चाहिँ बसिरहेको छु। लु पानी परेर चाहिँ हरियाली देखियो आज पनि गाउँघर चाहिँ है। भएन क्या दामी देखेको हेर्नु। ऊ त्यो निकालिदिनु ल। हो त्यो, हो त्यो, अर्को अर्को त्यो राम्रै छ त।
कुन चाहिँ यो त्यो पनि उयो छ।
तिनजना।